हाय हेलो दर्शक नमस्ते सम्पूर्णलाई, म रोयल शिव राई फेरि पनि तपाईँहरूको सामु उपस्थित भइसकेको छु। तपाईँलाई मेरो रोयल शिव भ्लगमा चाहिँ स्वागत छ। आज चाहिँ म यता साइडतिर आइरहेको छु, जङ्गलतिर होइन, लक्कडी पल्टाउँदैछ भाइहरू चाहिँ यहाँ, म पनि आइरहेको छु भाइहरूसँग। अनि मेरो भिडियोलाई के कस्तो लाग्छ तपाईँले हेरेर सपोर्ट गरिदिनु होला रोयल शिव भ्लगलाई चाहिँ। अनि भन्दै अब मैले चाहिँ धेरै बोल्नु चाहिनँ है, सधैँ झैँ म आउनेछु भिडियो लिएर होइन। ढिलो छिटो भइहाल्छ कहिलेकाहीँ, अब यसो इडिसिटी गर्दा ढिलो हुन्छ, टाइम लाग्छ, त्यसैले गर्दाखेरि अलिकति अब ढिलो पनि हुनसक्छ, तर म सधैँ झैँ आउनेछु होइन। भन्दै अब मैले चाहिँ अब खाना बनाउनु हामी चाहिँ आएको छु मैले भाइसँग टक्कै अब खाना बनाउन कुक गर्न आँटेको, यहाँ भाइले खाना बनाउँदैछ, म पनि अब सहयोग गर्छु होइन। अहिले चाहिँ त जङ्गलतिर छौँ पुरै, हामी चाहिँ अहिले 8-9 जना छौँ, हामी खाना बनाउँदैछौँ। पुरै हेर्दै गर्नुहोला, रोयल शिव भ्लगलाई फलो गर्नुहोला, सपोर्ट गर्नुहोला भन्छु है। फेरि फेरि म आउने नै छु भिडियो लिएर, नयाँ नयाँ भिडियो लिएर। के कसो लाग्छ मेरो भिडियोलाई हेरेर साथ सपोर्ट चाहिँ गरिदिनु होला भन्दै मैले मेरो भिडियोलाई अगाडि बढाउन चाहेँ है। भात नै बसाइसकेको हामीले टक्कै अहिले चाहिँ अब छोडिदेऊ। थालाहरू पनि धुनुपर्ने होला कि धुएको हो कि माथि सबै धोएर राखेको जस्तो छ केटाले।
सबै
यो मासु अघि बफाइराखेको बिहान मासु बफाइराखेको पुरा, अब यो काट्ने यो चाहिँ मासु टक्कै। यहाँ पनि झिक, फल झिक न, फल मासु बोसो भन्दा नि अर्को ठुलो फल चाहिँ झिक न।
यस्तो नि हो,
भयो त्यहाँ पुगिहाल्छ है अहिलेलाई, यत्रो खाइन्छ।
यतिमा पुगिहाल्छ नि। यति है, यसमा त हड्डी मात्रै छ।
ल हड्डीहरू छ, काट्न सकिन्छ।
खुकुरीले काट्छ, चक्कुले काट्छ, काट्छ।
दह्रो सिउरे केटा। यो चाहिँ गाइजहरू बफाएकै, फेरि पकाएको होइन नि, यो तरकारी सोच्नुहुन्छ होला होइन। यो चाहिँ हामीले झिगा पस्छ भनेर पुरा मेहनत लगायो क्या। एउटा हातले टिप्न, एउटा हातले थेप्न,
तातो तातो छ नि त।
तातो छ त्यो चाहिँ काट्न फल मासु चाहिँ मलाई बेला त्यति बेला पुगिहाल्छ। पकाएको जस्तै भएछ नि, साह्रै बोसो हो है।
हो।
हाम्रो चाहिँ खुकुरी पनि छैन, पुरा मासु काटाइ पनि उसले हो चक्कुले। जङ्गलको बसाइ एकदम गाह्रो छ है गाइजहरू। फेरि अब खुकुरी नभएर चक्कुले पुरा हेर्दा त्यहाँ सिपिक सिपिक दिनुपर्ने। भएन हुँदैन, राखिराखेको थियो त्यो नि, नकाटा बिग्रिन्छ अहिले, कतै होस् त्यो चुसेर खानुहुन्छ भाइ।
यतिकै होस् है,
अँ
घोडाप्प बनाएर अहिले भरे दाइले हुन्छ।
अन्त फेरि दुईवटा चुल्हा छ है गाइजहरू, पुरा भात पकाउने चाहिँ।
पर एकजना बोलाउनु छ, सिसाने छ भने नि त।
उसलाई बोलाउनु पर्छ, म फोन गर्छु।
मसला सिधेको हो।
अँ लगाएर चलाउँदै गर्नु ल दाइ, म दुई जग पानी लिएर आउँछु हालेर।
प्याज लगाउन पहिला, प्याज मलाई अप्ठ्यारो हुन्छ यहाँ खिच्नु छ।
हजुर ए हुन्छ,
अहिले पानी ल्याउन एकछिनमा, प्याज हाल्देऊ न हेर पहिले।
यो डढोस् न।
दाउराले माला तानेर हाल्नुपर्छ ल हौ, उतापट्टि दाउरै भएन। लगभग के स्केलले केटाले भात पकाएछ हौ। तर दाउरा तानिँदा हुन्छ है, त्यो दाउरा तान्यो यता लगाइदिनु।
हजुर अँ दाउरा ए दिमाग छैन क्या र।
मासु हाल्नु। अब मासु पनि अघि नै पाकिसकेको छ है,
अँ
हुन्छ भाइ। धेरै हुन्छ, खरो हुन्छ केटा। भाउ ओ भाउ,
ए खरो खरो त राम्रो।
यसले आज खरो बनायो होला केटाले यार, घेरा
हिजो हामीले माल अस्ति झारी नमारे, अनि हिजो हामीलाई लोड गर्न पार्दै गयो क्या टोलीहरूले दुईजनाले। हामी फेरि किन डढाउँथ्यौँ र, भेनाले पनि खतरा उचाल्नु हुँदो रहेछ, म पनि त्यस्तै। जति पसिना आयो केटा त्यति पो त मेरो त ऊ आउँछ त, जोस आउँछ भन्छन् होइन, मुढा उठाउँछन् गाँठै।
दर सब है
अँ होइन हौ केटा, के गर्दैछस् हौ केटा भन्छन्।
हालिदेऊ। अब चाहिँ हाम्रो तरकारी चाहिँ लगभग लगभग पाक्न आँटेको छ है। र अब मरमसला पनि हालिसकियो। अब यहाँ पुरा झोल हाल्ने, पानी हाल्ने, पानी
हुन्छ होला होइन?
अनि हालौँ, जो निकै नुन हालिसकेँ। ल झोल पनि हालिसकेँ है। गाई
हाल्नु हो काले भाइ, के गर्छ त?
सब धोएर ल्याएको नकुले मासु हालिदिनु भयो, अर्को मासु हाल्नु नि।
खतरा ह्यान्डसम रहेछ केटा यार। फेरि भात पसिन्छ केटाले यार, आज 3 दिन
ओ बिचमा
कति वर्ष है काले भाइ भात? केटाले भर्ना होला भात कति वर्ष केटा?
के चिज नगर्नु चार रोजेली बसाएको
पुग्छ।
भात त मलाई पनि रुच्छ जान्छ। अस्ति गएको थिएँ उमा बिहामा गएको कि
खाऊ केटा, यो केटाले त
त्यो हड्डी चाहिँ मेरो हौ,
चिने केटाहरू यति यति भात खाने कि जाटो थम्ल्याउँदा पनि फर्काउने, म त जाटो आधी नै खान्थेँ कि अझै पनि। त्यो पनि 1:30 भात खाएको जाटो बिहान खाजा खाएर म मात्रै रहेछ खाने धेर,
फलमासु छैन।
ठिक छ त,
अरू झोलहरू मात्रै खाने पर्छ कि।
खानुपर्छ नि।
म आफ्नै फुपाजूसँग पाहुना लाग्नु गएको होइन होइन?
हो बस
ए दाजु
यो हड्डी कता हालिसक्यो तैँले?
मेरो हौ।
म चाहिँ खाँदैछु, अब
अह, यो केटाले त
त्यही त अनि त्यो थोर
भेनाले खाइसक्यो होइन,
अर्को छ त हड्डी त्यहाँबाट सानो
खानेहरूले त्यसो गर्छ।
अर्को छ
थियो कताको।
मलाई नि पुग्यो भाइलाई नि पुग्यो भन्थ्यो, अब त्यहाँ नमाग्नु न के गर्नु होइन?
नकुले सुइकाइसकेको जस्तो छ,
जाटो भोकै म त आधी नै खान्थेँ नि, भोक लागिरहेछ जाटो बिहान एउटा टुनाटो ऊ खाएको भोजमा ऊ पनि नथिएन
नकुले सुइकाएको छ नि।
छैन मैले हड्डी खाएको छु,
र त्यहाँले उता
थियो त
त्यो ठुलो हड्डी चाहिँ दाइलाई है, शिव दाइलाई।
को दाइ देऊ नानी।
म चुस्ने हो।
अनि मासु
अब हिँड्नु भयो, लोड गर्नुपर्छ र
खाऊ न, अँ खाएर गइहाल्ने हामी त लोड गर्नु।
हड्डी त म त खाँदैन जाटो
केटा फेरि कराउँछ यार। तिमीहरू के गर्यो मुला भन्छ फेरि।
काँल त मुरा एकै ठाउँमा ठिक्क छ अनि रेडी।
हो झोला त चुनै रहेछ त हौ दाजु, पैसा हराउला।
बसेर खाना, म त छिटो खाल्छु।
नभएको पैसा के हराउँछ।
तपाईँ आफै पस्केर खाने?
अँ
शिवरामले अस्ति महँगो भन्दै त फेरि आज चाहिँ त्यही दाममा लगेर अचम्म मलाई अचम्म लाग्छ जा के हो खुसी भएर कति महँगो भन्दा त आज फेरि त्यही दाममा लान्छ।
कसले काट्ने कुरा भयो? हान्नुपर्छ हान्नुपर्छ।
ओहो नुन अलिक हाल्नुपर्छ।
के भयो नकुलेलाई?
लागेन छ
तातो हो पकाएको हो, टाइम पकाएको छ त नि केटा।
दाइले चर्को भयो भन्नुभयो। मैले नि के नमिठो
होइन औ त नुन ल्याउनु नि तल उसलाई
नुन अझै लागेन, एक पाकेटै हाल्छ नुन त केटाले त नि।
भन्दैछु त।
मै नुन कम खाने मान्छे अनि नकुलै लाग्यो
खाना हिजो अस्तिको भन्दा आजको फरक छ कि हिजो अस्तिको?
भात त उठ्यो अस्ति पनि राम्रो त्यस्तो थियो। यो शिवरामले यस्तो क्याम्पमा मासु ल्याउँदै जाँदो रहेछ है, त्यस्तो भने मुला छोराले पुग्छ नि त होइन।
अस्तिको भन्दा चाहिँ अलिक नरम जस्तो लाग्यो हिजो।
ल
भात त धेरै राम्रो नि।
यतो जङ्गलमा 10 लिटर चाहिँ कुरो किन्नु माछा भए पनि जे भए पनि त्यहाँको भात चाहिँ स्वाद त अलिक खासै आएन जाएको के भयो यो प्याज नखाएर खोइ के काट्ने छ
माछा भात।
काट चक्कु।
खै ल्याउनुहोस् त, प्याज नखाएर पो नमिठो भएको ल।
हामी त दाजु जङ्गलमा होइन, हड्डी त चक्कुले।